Otish.com. Learn anywhere, anytime.
यो रेकर्ड हुन्छ कि हुँदैन, रेकर्डेड क्लास आउँछ कि आउँदैन, फेरि हामीले यसलाई रिपिटेडली सुन्न पाउँछौँ कि पाउँदैनौँ, त्यो होइन। यसमा तपाईँहरू र हामी फेस टु फेस छौँ, यसको कुनै रेकर्ड क्लास नगर्ने भन्छु म। किन भन्दाखेरि तपाईँ हामीलाई एउटा बानी के हुँदो रहेछ भने म बिहान भ्याइनँ भने बेलुका रेकर्ड गर्ने होइन। यो पूर्ण समय यस्तो हो कि जेसुकै परोस् हामी समर्पित भएर यहाँ लाग्नुपर्छ। तपाईँसँग समय छ, मलाई भनिदिनुहोस् त, यही समय थोरै भएको छ, यही 3 घन्टा 4 घन्टा हामी भनिरहेको हुन्छौँ, यत्रो फेस टु फेस कुरा गरिरहेको हुन्छौँ। अब तपाईँले कति बेला फेरि त्यो समय त किल भएन भनेको कि त्यो समय त पढ्नु पऱ्यो नि त, आफ्नो हुनु पऱ्यो, फेरि त्यही सुनिरहने, सुन्नु रहनु जरुरत नै पर्दैन त्यस्तो। किनभने हामीले तपाईँले बनाएका कुराहरूमा नि टिपोट गर्नुहुन्छ, मजाले सुन्नुहुन्छ। र यहाँ सबभन्दा चाहिएको के छ भने टक्क प्रश्न बुझ्ने, समयभित्र त्यसलाई एउटा स्ट्रक्चरमा शैलीबद्ध ढङ्गले ठ्याक्कै लेख्ने। यो बाहेक अरू केही पनि छैन। तपाईँलाई नजानेको विषय पनि आउँदैन र नसुनेको विषय पनि हुँदैन। एका दुई त्यस्ता किसिमका कुरा पनि यहाँ पढिसकेपछि, मैले भनिसकेपछि अलिकति बुद्धि लाउनुपर्छ, त्यो केही नौलो भन्ने हुँदै हुँदैन। अनि पछि त्यो प्रश्न तपाईँहरूलाई मैले यसरी भनेको थिएँ नि, यो कुराको बुद्धि त लाउनु भएन भनेपछि पछाडि हो त सर, बर्बाद भएछ सर, बर्बाद भएछ भन्छ एउटाले। अर्कोले के भन्छ, मैले त त्यो हजुरको त्यो सङ्केत छँदै थियो, यस्तो ट्रिकलाई सबभन्दा राम्रो गरेँ सर त्यो प्रश्न भनिदिया हुन्छ कि पछि। भनेको अलिकति आफूलाई होसपूर्ण ढङ्गले, सावधानीका ढङ्गले लाने हो। र ती सबै ट्रिकहरूका लागि यो तपाईँलाई अन्तिम समयमा, छोटो समयमा अवसर हो। यति हो मैले भन्ने। र मैले अरू धेरै तपाईँ अभ्यास गरेरै अगाडि बढ्ने हो, त्यसरी जाउँ र रेकर्ड क्लासको अपेक्षै नराख्नुहोस्। र बरु कतिपय भाइ बहिनीहरूले के चाहिँ भनिरहनुहुन्छ भने त्यो यो प्रश्नको बारेमा कपी, अब यहाँ हामी अनलाइनको सन्दर्भमा रह्यौँ। अब कस्तो हुन्छ भने तपाईँले एउटा कपी बनाएर तपाईँले पठाउनु भयो भने त्यसको चेक गरेर छुट्टै फिडब्याक भनिरहनै पर्दैन। हाम्रो यति समय प्राप्त हुन्छ कि 3 घन्टा, 3.5 घन्टा, 4 घन्टा, हामी बढीमा हाम्रो लचकदार समय के भयो, 4 घन्टा भयो पर डे, र हाम्रो मिनिमम समय 3 घन्टा भयो। तपाईँले बुझिसक्नुभयो नि त्यो चाहिँ। मिनिमम हामी 3 घन्टाभन्दा घटी चाहिँ समय उपभोगै गरे आउँदैनौँ, अधिकतम समय हामी चाहिँ 4 घन्टा पनि तन्काउन सक्दा रहेछौँ। भनेपछि त्यसलाई भाइ बहिनीहरूले त्यो समय भरपुर रूपमा उपयोग गर्नुहोस्। मलाई के विश्वास हुन्छ भने, मेरो धारणा पनि के हो भने तपाईँ हामी सबै पास हौँ, होइन, त्यो हिसाबले अगाडि बढौँ र मेहनत तपाईँहरू गर्नुहोस्, तपाईँहरूको होस्टेमा हैँसे गर्नका लागि म अगाडि बढ्छु, त्यही हो। त्यसैले त्यो हामीलाई समय नै नभएको अवस्थामा रेकर्डेड क्लास हेर्ने, यो गर्ने, ऊ गर्ने भन्नेतिर जाँदैनछौँ। एउटा पाटो। अर्को पाटो के हुँदो रहेछ भने म तपाईँहरूलाई फेरि अर्को कुरा पनि भन्छु। तपाईँहरूसँग साथमा साथीहरू हुनुहुन्छ है, यो कतिपय यहाँ भएका कुराहरूलाई अन्यथा नमान्नु होला। यो पाप कुरा प्रतिस्पर्धामा कहिलेकाहीँ हामी अलिअलि अन्तर्पापी पनि बन्नुपर्छ। यो परीक्षा नहुने बेलासम्म तपाईँले यहाँ कसरी अगाडि बढिरहनु भएको छ, के गर्नु भएको छ, आफ्ना प्रतिस्पर्धी भनेको शत्रु नै हो हेर्नुहोस्, त्यसलाई सेयर गर्ने कुरै छैन। आफू जो साथीभाइहरू सँगै बसिरहनु भएको छ, सँगै 2जना 3जना 4जना मिलेर एकदम सेयर गरेर तयारी गरिरहनु भएको छ, एक आपसमा कुनै कपट नराखिकन सेयर गर्नुहोस्, पुरै डिस्कसनमा जानुहोस्, यो विषय ऊ विषय भन्नुहोस्। र अरूलाई तपाईँले यी विषय यहाँ मैले दिएका प्रश्नहरूलाई कहीँ कतै सेयर पनि नगर्नुहोस् है। मेरो एउटा तपाईँलाई धारणा छ। र कतिपय अहिले पछिल्लो समय के हुन्छ भने त्यो प्रश्न सेयर गर्ने अनि आइडिया आइहाल्यो नि, तपाईँलाई अगाडि नै प्रश्न पायो भने त धारणा बनाइहाल्छ त। तपाईँले यत्रो समय पनि लगानी गरिरहनु भएको छ, पैसो पनि लगानी गरिरहनु भएको हुन्छ, अनि आफ्नो शत्रुलाई किन तपाईँले पोसिरहनुहुन्छ? रेकर्डेड क्लास भयो भने के हुन्छ भने ए रेकर्ड छ, ए त्यो मलाई एकछिन सुन्न दिएन यार, सुन्न दे भन्न थाल्छ कि मान्छेले, किन दिने हो नि? त्यहाँ केस हुने केसमा त बिर्सेँ यार, त्यो केही नै बनाएको छैन, पढ्न त पढेको खै के हो के हो, मलाई के भन्, त्यहाँ उनीहरूको अगाडि राम्रो भन्नु पर्दैन क्या तपाईँले, खै के पढा के पढा म त बुझ्दै बुझिनँ भनिदिनुहोस् न त, के बिग्रिएको छ एकछिन होइन। अब आफ्नो साथी एकदम क्लोज पहिलेदेखि तयारी गरिरहेछौँ, थाहा छँदैछ, सबै हिसाबले सेयर गरौँ, एकदम सँगै पास हौँ भनौँ, अगाडि बढौँ। होइन भने अर्को मान्छे कोही के कसो गरौँ भनेर जाने कुरालाई चाहिँ त्यो शत्रु पोस्ने काम हुन्छ। त्यसैले रेकर्डका कुरातिर पनि नलागौँ, त्यो पनि म भन्छु है। त्यसैले रेकर्डेड क्लास। अनि अर्को के हुन्छ भने रेकर्डेड क्लास हुन्छ भनेपछि तपाईँ हामी अल्छी बन्छौँ, 100% हो।
अनि अहिले केही भयो भने जाउँ त एकछिन चिया खाएर आउँ त, अहिले यहीँ पढिरहँदा पनि रेकर्ड त्यहाँ छँदैछ, अहिले आएर सुनाउला जाउँ न भाइ चिया खानु, तपाईँहरू होस्टेलमा दुईजना तिनजना सँगै बस्नु भएको रहेछ, चिया खानु जाउँ भनेर जहाँ निस्कन सक्ने स्थिति पनि रहन्छ। साथी त्यही अवस्था त हो, त्यही अवस्था पार गरेर म पनि आएँ भनेपछि तपाईँको अहिलेको जे अवस्था छ त्यो मैले भोगिसकेको छु त, हार्न पनि सकिन्न कहिलेकाहीँ। हो त ठिकै छ, ए मरेर लानु के छ र, जाउँ खाइदिउँ अहिले सुनौला भन्ने यस्तो धारणा हुन्छ। त्यसैले होइन, one miss one miss game finish भन्ने स्थिति हुन्छ। कुनै हालतमा पनि म दायाँ बायाँ छोड्दिनँ है भन्ने हिसाबले लाग्ने, त्यसमा कन्सन्ट्रेट हुन्छ माइन्ड। त्यो हिसाबले अहिले पछि दुविधा परेको त तपाईँ म छँदैछु त, परीक्षाको अघिल्लो दिनसम्म म सँगै हुन्छु त तपाईँहरूसँग, के भयो र? त्यसैले चिन्तै भएन, आफ्नो तयारी पनि हुने, त्यसरी जाउँ। मैले करिब करिब आफूले राख्नुपर्ने कुरा सिद्ध्याएँ जस्तो लाग्छ।
सर एक दुईटा रिलेभेन्ट प्रश्नहरू मैले पढौँ।
हजुर भनौँ
यहाँ च्याटमा आएको प्रश्नहरू छ।
भन्नु त।
यहाँ मैले पुरानै सेटको सरको पुरानो सेटको कमाण्डो कक्षा लिइसकेपछि त्यो प्रश्नमा आधारित हुन्छ कि नयाँ प्रश्न हुन्छ भनेर सोध्नुभयो एकजनाले।
यो प्रश्न के हो भने हामीले त्यो प्रश्नमा केही प्रश्न तिनै पनि आउँछन्, किनभने ती सबै प्रश्न जाँचमा आएका होइनन्, सम्भाव्य प्रश्न तिनैभित्र पनि पर्छन् र त्यसमा नयाँ कुरा हुन्छन्। र प्रश्नको कुरा ठुलो भएन, त्यसको अनुसारको ज्ञान लिने हो, उत्तर लिने हो, किनभने हाम्रो कोर्स त क्लियर छ नि, प्रश्न यो आउँछ भन्ने पनि भाइ बहिनीहरूलाई क्लियर छ। त्यसैले पुरानो प्रश्नको सेट भन्ने कुरा त्यही पुरानो सेट हुँदै हुँदैन, त्यसको अर्थ चाहिँ त्यो सबै आउट हुन्छ भन्ने पनि भएन, किनभने त हामी त नयाँ जाँच हो, विषय त्यही हो होइन। हामीले ती कन्सेप्टहरू त्यहीँभित्र लिनु पर्यो। उदाहरणका लागि एकछिन भनौँ, हामीले पहिलो टपिक्समा हेरौँ न, शासनको अवधारणा सन्दर्भ विशेषताका प्रसङ्ग आयो भने अहिलेसम्म आइरहेका प्रश्नहरूलाई पनि त्यसलाई पनि कहिलेकाहीँ प्रश्न रिपिट हुन्छ, नत्र जनरल्ली रिपिट भएको छैन नि। तपाईँले हेर्नुहोस्, एकदम कुनै कुनै विषयमा कुनै कुनै प्रश्नहरू रिपिट भएको बाहेक प्रश्न रिपिट पनि भएको छैन, तर विषय त त्यही हो नि, त्यही प्रश्नलाई अर्को ढङ्गबाट लिइदिने हो, केही छैन। त्यसैले कन्सेप्ट त्यही जान्नु पर्यो। त्यो पुरानो र नयाँ सेट भन्ने अर्थमा भएन कि त्यसमा मिश्रित हुन्छ, केही तिनै हुन्छन् केही नयाँ हुन्छन्। अर्को
सर नोट पनि पाउँछौँ सर हजुरको भनेर सोध्नुभयो एकजना साथीले, ज्ञानेन्द्र
अब अहिले त तपाईँलाई नोटले के काम गर्छ? तपाईँलाई हामीले यहाँ सुनिरहेको हुन्छौँ, हाम्रो तयारी हाम्रो उत्तर नै नोट हो होइन, अरू छुट्टै नोट भनेर तपाईँले, किनभने विषयवस्तु त्यहाँ हुन्छ, अब नोट पढ्ने फुर्सद कहाँ छ र? नोट चाहियो भन्यो भने तपाईँहरूलाई दिनका लागि कुनै अप्ठ्यारो भएन, हामीसँग भएको मसँग भएका कुराहरू त्यो नोट दिनका लागि कुनै अप्ठ्यारो भन्ने केही पनि भएन, नोट पढ्न पाउनलाई चिन्ता भएन। तर नोटको ध्याउन्नमा अहिले नलाग्नुहोस्, मेरो त्यो रेकर्डेड क्लास नोट भन्नेतिरको ध्याउन्न होइन कि यो क्लास भनेको के हो भने हामीले ठ्याक्कै परीक्षामा हुने कमजोरीहरू थाहा पाएर कमजोरी आउटराइट सुधार गर्ने। यसलाई तपाईँहरूले मोनिटरिङ इभ्यालुएसन भनेर पछि पढ्नुहुन्छ नि, मोनिटरिङको बारेमा पढ्दाखेरि कार्यान्वयनलाई सार्थक नतिजामा पुर्याउनेको लागि, पुर्याउने अभिप्रायका लागि मोनिटरिङ गरिन्छ। मोनिटरिङ भनेको तत्काल सुधारको प्रयोजनको लागि हो भनेको छ नि। त्यस्तै हाम्रो पढाइको समग्र ग्यापहरू चाहिँ पहिचान गर्ने, ग्यापलाई फुलफिल गर्ने र त्यसलाई त्यो कहिलेसम्मलाई फुलफिल, आउटराइट फुलफिल गर्ने, यो भोलिलाई कुर्छु, यो गर्छु अनि त्यसपछि गर्छु भन्ने अहिले नै आजकै लागि हामीले आफ्नो त्यो कमजोरीलाई सुधार गर्दै जाने हो। त्यसैले त्यो नोटतिरको धारणा, रेकर्ड क्लासको धारणा त्यो ऐपछि पढ्या होइन, हामीले यो 4 महिनाको पिरियड लगाएर पढेका छैनौँ। त्यसमा त्यताको धारणा भन्दा पनि आउटराइट यो प्रश्न आउँदा ठ्याक्कै परीक्षामा गएँ, यो परीक्षामा मलाई यो ठ्याक्कै चिट चोरायो भने जस्तो के साथीहरूले त्यो फिल गर्नु पऱ्यो। जाँचमा जाँदाखेरिको मलाई अड्को परेको ठ्याक्कै यस्तो राम्रो राइट ट्र्याक भयो भन्ने सोच्नु पऱ्यो कि अब त्यतातिरको ध्यान जान पऱ्यो। अब किताब बजारभरि दुनियाँ छ त, त्यो नोटका कुरा कति थुपार्नुहुन्छ भनेको के कुरा तिनै हुन्छन्, अनि यता नि त्यही छ उता नि त्यही छ, के भन्यो कतिपटक पढ्नुहुन्छ, त्यो पढ्नै पर्दैन। तपाईँलाई त मैले के हो भने एउटा कमन कुराको बारेमा एउटा छुट्टै किसिमले दिन्छु, स्पेसिफिक कुराको बारेमा स्पेसिफिक ढङ्गले आइरहेको हुन्छ, बिर्सिया कुरा पनि सम्झिने, चाहिने कुरा के रहेछ भन्ने थाहा पाउने स्थितिमा यो क्लास हुने भएपछि भाइ बहिनीहरूले त्यो चक्करमा नलाग्नुहोस् भन्ने मेरो रिक्वेस्ट। फेरि मैले तपाईँलाई नोट दिन गाह्रो मानेर भने होइन नि, रेकर्ड क्लासलाई तपाईँलाई रेकर्ड गराएर तपाईँलाई उपलब्ध नगराउँ भन्ने होइन। म के चाहन्छु भने म नतिजा होस्, यस्तो परिणाममुखी यो पढाइ होस्, र तपाईँ हाम्रो सम्बन्ध रहोस्, दिगो रहोस्, सम्झना रहिरहोस्, होइन, एउटा जीवन वृत्तिमा यत्रो मलाई योगदान गरेको हो भन्ने स्थितिमा रहोस् भनेर त्यो आधार आओस् भन्ने चाहने हो कि। मैले के हो भने मैले गरेको कर्म सफल होस् भन्ने हो। किन म हिजो विद्यार्थी थिएँ, आज पनि कतिपय ठाउँमा विद्यार्थी छु भनेपछि तपाईँ हिजो विद्यार्थी हुँदा मेरो अपेक्षा के थियो, म प्रशिक्षक हुँदा के रहेछ, म मूल्याङ्कन हुँदा म सर्वव्यापी भूमिकामा मैले काम गरिसकेको छु। प्रश्न निर्माणकर्ता, मूल्याङ्कनकर्ता, परीक्षकको हिसाबले अथवा एउटा प्रशिक्षकको हिसाबले र परीक्षार्थीको हिसाबले पनि, परीक्षार्थीको हिसाबले पनि त्यो अनुभव छ नि। त्यसैले मैले यहाँ भनेको के हो भने यो कस्तो क्रुसियल पिरियड हो र हामी केमा केन्द्रबिन्दु रहने भन्ने कुराको भाइ बहिनीहरूलाई पूर्ण ज्ञान हुनुपर्छ है। हामी त्यो सीमित घेरामा रहनु हुँदैन। अहिले त बुझ्ने भाइ बहिनीहरूका लागि योभन्दा ठुलो अवसर त मैले तपाईँहरूलाई फेरि मैले पढाउन थालेँ यो गरौँ भनेर तपाईँहरूलाई यो कुनै त्यो यो यसो भन्यो नभन्ने ठान्नुहोस्। र योभन्दा अति उपयुक्त समय, योभन्दा तपाईँलाई उपयुक्त अवसर र उपयुक्त पात्र तपाईँलाई यो परीक्षाको सन्दर्भमा यो अवस्थामा तपाईँले अग्रजलाई सोध्नुहोस्। मैले तपाईँहरूको फेरि अरूले त मलाई नचिनेको मान्छेलाई होइन कि अग्रजले सबैले चिन्नुहुन्छ, सबैले मसँग सङ्गत गर्नुभएको हुन्छ। भनेपछि कति अधिक जसो चाहिँ मेरै सङ्गतको हिसाबले कक्षाको हिसाबले सफल भएर आउनु भएको छ। उहाँहरूसित सोध्नुहोस् कि यसको कति भ्यालु छ भनेर। तपाईँले त्यो अर्थमा तपाईँले यो अवसर ग्रहण गर्नुहोस् र तपाईँ भाग्यशाली बन्नुहोस्, आफूलाई सफल बनाउनुहोस्। मेरो त्यति मात्रै हो। तपाईँ अरू धेरै कुराको धारणामा राख्दै नराख्नुहोस् र त्यो अपेक्षा पनि नगर्नुहोस् कि अरू धेरै डकुमेन्ट थुपार्ने, क्लासहरू त्यो सुनिरहन्छु, टाइमली त्यसलाई दोहोऱ्याइरहन्छु, होइन। यही पटक हो, यसैलाई मैले छिनाउनुपर्छ र यो गोल्डन अवसर म पुरै समय अभ्यासमूलक हिसाबले अगाडि बढ्छु। मेरो आउटराइट म जे जाने जाने पढेँ, जे पढेँ, अब तपाईँलाई 15 दिनमा ती तिनवटा पेपरको साँच्चै नै भन्यो भने पढेर सक्नुहुन्छ? म तपाईँलाई प्रश्न गर्छु, योजना पढेर भ्याउनुहुन्छ तपाईँ? बजेट पढेर भ्याउनुहुन्छ? संविधान पढेर भ्याउनुहुन्छ? निजामती सेवा ऐन पढेर भ्याउनुहुन्छ? मैले सामान्य कुरा ऐन नियमका त्यति टपिक्सहरू छन्, पढेर भ्याउनुहुन्छ? नेभर, चान्सै छैन भने अब तपाईँ कता कता जाने हो? त्यसै भएर मैले के भन्छु भने यो समयमा के पढ्नुपर्ने छ ठ्याक्क त्यहाँ पढ्नुहोस् भनेर मैले भनिदिया हुन्छु कि त्यो प्रश्न उत्तर गर्दा। त्यसैले त्यो अरूतिर नलाग्नुहोस् भनेर तपाईँलाई यति कुरा मैले निवेदन गरेँ। अर्को प्रश्नतिर जाउँ।
अर्को एउटा प्रश्न छ सर, यो सरका पुराना प्रश्न र अहिलेको लोकसेवाको प्रश्नको सोधाइको तरिका परिवर्तन भएको छ। पोहोरकै प्रश्नहरू के के थियो, प्रश्नहरू घुमाउरा किसिमका पनि अभ्यास गर्दा राम्रो हुन्थ्यो कि भनेर एकजनाले लेख्नुभयो।
हो, अति मैले सुरुमै भनेको यही हो। उहाँले मलाई जुन भनिरहनु भएको छ कि ट्रेन्ड परिवर्तन भयो, लोकसेवाले अहिले के गर्न थाल्यो भने, लोकसेवाले गर्न थाल्यो भने हामीले गर्न थाल्यो हो नि। किनभने यो किसिमले भयो, बजारमा यी किसिमका इन्स्टिट्युटहरूले दुनियाँ प्रश्न बाँडिरहेछन् त, अनि विभिन्न सपना देखाइरहेछन् भनेपछि अनि मैले त्यो प्रश्न पनि बाहिर सेयर नगर्नु भनेको कारण के हो भन्दाखेरि कतिपय अहिले पनि प्रश्न मोडरेसन गर्ने फेजमै छ त लोकसेवा अहिले। मैले त्यो सबै कुरा कतिपय आन्तरिक गोपनीय कुराहरू हुन्छ, प्रश्न क्वेसन ब्याङ्कमा प्रश्न कलेक्सन गरिसक्यो लोकसेवाले, मोडरेसन गर्न बाँकी पनि हुनसक्छ। मोडरेसन गर्ने बेलामा बजारमा तपाईँलाई बजारमा भेटेका प्रश्नहरूलाई लिएर त्यसलाई छड्काइदिन सक्छ। त्यसैले मैले अहिले 11th आवरमा तयार गरेको प्रश्न सेयर नगर्नुहोस् तपाईँहरूको लकको लागि। मैले भने नि त्यो सेयर गर्ने बित्तिकै त्यो बाहिर पुगिहाल्छ। त्यसैले तपाईँ आफ्नोमा सीमित राख्नुहोस्। एउटा अर्को पाटो के हो भने हो, मैले के भयो भने पछिल्लो चरणमा अघि नै भन्न खोजेको भाइ बहिनीहरूले त्यो कन्सेप्चुअल कुरा जानेर अब पास भइँदैन। अब त स्ट्राटेजिकल्ली कुन प्रश्नलाई त्यो प्रश्न बुझ्नका लागि मैले अघि नै भने नि प्रश्न कसरी आउँछ, एकदम घुमाउरा प्रश्न के प्रश्न मात्रै ठुला बनाएर भएन कि त्यस्ता यस्ता प्रश्नहरू म तपाईँहरूलाई प्रस्तुत गर्छु कि जसको उत्तर उही हो, लेख्दा उही नै हो, तर पहिचान गर्न सक्नु पर्यो। विषयवस्तु अरू त आउने होइन, तपाईँले अर्को ब्रह्माण्डबाट अर्को किसिमको कुरा ल्याउने होइन। त्यो प्रश्न घुमाएको प्रश्नलाई कसरी बुझ्ने र कसरी सुरु गर्ने अनि कसरी त्यसलाई त्यसका विषयवस्तु पस्कने र इन्डिङ गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण छ। कन्सेप्ट नै चाहिँदैन भन्न खोजे होइन, कन्सेप्ट र इन्फर्मेसन त चाहियो नै, तर प्रश्न बुझेर त्यो प्रश्न अनुसारको उत्तर गर्ने कुराको क्षमता हामीलाई चाहिएको छ। त्यसैले हो पहिला पहिला बनेको सुरु सुरुमा कस्तो हुन्छ भने कोर्सहरू नयाँ बनाउँदाखेरि ठिक्कको त्यही इन्फर्मेसन अनुसारको प्रश्न सोद्धा भइहाल्छ।
अहिले जब प्रश्नहरू बढ्दै गयो, प्रशिक्षार्थी कतिपय एउटै भनौँ न कुनै भाइ बहिनीहरूले त 5 पटक 6 पटक जाँच दिइरहनु भएको हुन्छ कि 7 पटक जाँच दिइरहनु भएको हुन्छ, उहाँहरूले सबै हेरिरहनुहुन्छ नि। अब अहिले यो प्रश्न गर्ने भाइ बहिनीहरू को हो त भन्दाखेरि मैले फलानाले गर्नुभयो भन्नु पर्दैन त्यहाँ। उहाँले विगतमा पनि जाँच दिनुभएको थियो, अघिल्लो वर्ष दिनुभयो, त्यही ट्रेनमा तयार अर्को वर्ष पनि गरिरहनु भयो। आफूलाई चाहिँ समय अनुसार चाहिँ सिचुएसनल अथवा स्ट्राटेजिकल क्यापेसिटीमा आफूलाई लैजान सक्नु भएन। जे छ त्यसैलाई उही बोर्डिङको विद्यार्थीको स्टाइल के जे रटाएको छ त्यस्तोमा मात्रै अथवा जे छ त्यसमा मात्रै ध्यान दिने र सिचुएसनल्ली त्यसलाई एउटा ट्रिक लगाएर अगाडि बढ्ने किसिमको सोचमा नहुँदाखेरि अनि त्यो प्रश्न बुझिँदैन। अनि कतिपय कुरा त मैले भने नि त्यो बुझिने हुँदा हुँदै पनि कतिपय कुराहरूलाई अलिकति आउट अफ ट्र्याक जस्तो कि एउटा दुईटा प्रश्न त्यस्तो गर्न थालेको छ अहिले। त्यसैले मैले पनि विचार गर्दैछु नि यो वर्ष यो विषयमा यो किसिमले घुमाउन सक्छ भन्ने हिसाबले मैले केही कुराहरू मनस्थितिमा डेभलप गर्दै जान्छु, गरिरहेको पनि छु। अनि त्यसैले भाइ बहिनीहरूलाई त्यही किसिमको प्रश्नको सेट म निर्माण गर्छु र निर्माण गरेर तपाईँहरूलाई उपलब्ध गराउँछु एउटा। र कथम कदाचित तपाईँहरूलाई अझै प्रश्न भयो नि, जिज्ञासा लाग्यो भने कहिलेकाहीँ अन्य इन्स्टिच्युटहरूबाट तपाईँको हातमा परेको हुनसक्छ, तपाईँले आफैले परिकल्पना गरेको हुनसक्छ। मैले क्रिएट गर्ने जस्तै तपाईँले पनि त क्रिएट गर्नुहुन्छ नि। तपाईँ पनि कुनै यत्रो प्रतिस्पर्धामा लागेको, यत्रो होइन अध्ययन गरेर आइरहेको भाइ बहिनीहरूले ए यस्तो हुनसक्छ भनेर तपाईँको पनि त गेस हुन्छ। त्यस्तो गेसवाला भयो भने पनि तपाईँले प्रश्न बनाएर मलाई दिँदा पनि हुन्छ। त्यस्तो भयो भने पनि त्यो कतिको भ्यालिड छ भन्ने कुरालाई हेरेर म त्यसलाई वे बताइदिइहाल्छु। त्यसैले हामीले यो घुमाउने प्रश्नहरूभित्र हामी नघुम्ने, अब त्यो जाँचकीलाई नै घुमाउने। हामी एकदम स्ट्रेट रूपमा चाहिँ त्यो प्रश्न जुन घुमाउन नियतले गरेको छ त्यसलाई बुझेर हामी स्ट्रेट रूपमा अगाडि बढ्ने र जाँचकीलाई नै घुमाउने हिसाबले हामी अगाडि बढ्नुपर्छ। त्यही वेबाट यो क्लास नै त्यसैका लागि हो, स्पेसल्ली त्यसैका लागि हो। त्यसैले यसमा यो पूर्ण रूपमा म जानकार छु, तपाईँलाई त्यही ट्र्याकमा लैजाने हो मैले। अर्को
एकजना साथीले सर लोकसेवाले प्रश्न बजारबाट कलेक्सन गर्छ भन्नुभयो, यो चाहिँ मैले साथीलाई मैले पनि जवाफ दिन सक्छु जस्तो लागेन।
होइन, बजारबाट उहाँले भनेको होइन, बजारबाट भनेको त हरेक कुराको बजार हुन्छ। पढ्नु भएको छ नि, पढ्नु भएको छैन? श्रम बजार भनेर यो बजार, सेयर बजार, यो बजार, पुँजी बजार, मुद्रा बजार, सबै बजारै पढिरहनु भएको छ त, वस्तु बजार। लोकसेवाको बजार भनेको के हो भने लोकसेवाले प्रश्न निर्माण गर्नका लागि त्यसै अचुवामा गर्ने होइन, रोस्टर निर्माण गरेको हुन्छ। पद्धति त्यो हो। तपाईँलाई लोक सेवा आयोग कार्यविधि नियमावलीमै बोलिदिएको छ नि। लोकसेवाले सम्भाव्य व्यक्तिहरू, विषयविज्ञहरूको रोस्टर तयार गर्छ पहिला। त्यो रोस्टर अनुसारका व्यक्तिहरूबाट विभिन्न ठाउँबाट प्रश्न कलेक्सन गर्छ। अनि कलेक्सन गरिसकेपछि मैले भनेको बजारबाट कलेक्सन गर्छ भन्न खोजे होइन कि, अनि बजारमा के के प्रश्न छन् भन्ने कुरा कहीँ कतै आयो भने तपाईँ हामी नै छौँ नि, लोकसेवा भनेको छुट्टै छुट्टै संरचना त होइन नि त। लोकसेवाकै कर्मचारीहरू छौँ, त्यहीँ जिम्मेवारी लिएर बसेका पनि हुन्छौँ। कतिपय अहिले इन्स्टिच्युटहरूमा यस्तो छ भनेपछि यहाँ विज्ञापन हुन्छ कि अनावश्यक किसिमका विज्ञापन, अनि ए हामीले गेस गरेको प्रश्न 100% पर्यो, यो पर्यो भनेपछि त त्योसँग जोगिनु पनि त पर्यो। मानौँ न एकछिन लोकसेवाले कुनै कहिलेकाहीँ कस्तो हुन्छ भने फलानु इन्स्टिच्युटले बाँडेको प्रश्न त ठ्याक्कै हो जस्ता जस्तै त्यही आयो भन्यो भने लोकसेवाको गुडविलमा खतरा हुन्छ कि हुँदैन? तपाईँ भन्नुहोस् आफैले। त्योबाट प्रभावित थियो, त्यसलाई त्यसैबाट यो परिचालित रहेछ भनिदिन्छ कि भनिदिँदैन? भनेपछि त्यस्तो दोष नलागोस् र फेयर आफ्नो लोकसेवाको जुन स्वच्छता छ, जुन किसिमको तपाईँ हाम्रो एउटा ले अहिलेसम्म पत्याएको संस्था छ, लेजिटिमेसी छ, त्यसमा त्यसको क्रेडिट, त्यसको लेजिटिमेसी जोगाइरहनका लागि संस्थागत हिसाबले प्रयास गरेकै होला नि त लोकसेवाले, गरेकै हुन्छ, गरेकै होला भन्ने कुरामा गरिरहेकै छ। त्यसमा मेरो पनि त होला नि कहीँ कतै कुनै हिसाबको त्यसमा कन्ट्रिब्युसन त विभिन्न ठाउँबाट। त्यसैले मैले भनेको के हो भने बजारबाट कलेक्सन गर्ने होइन, विज्ञबाट कलेक्सन गर्ने हो। मोडरेसन गर्ने बेला जुन कलेक्टेड मध्येबाट त्यसलाई मोडरेसन गर्ने बेलामा कहिलेकाहीँ यस्ता कुराहरूलाई ए बजारमा यो किसिमका यस्ता यस्ता चलेका रहेछन् भन्ने पार्टमा त मैले भए पनि हेरेको हुन्छु त, सबै अहिले पहुँचभन्दा बाहिर त के छ र। अनि कतिपय ठाउँमा कलेक्सन गर्ने पनि हुन्छ नि, हरेक कुरामा तपाईँलाई आफ्नो आफ्नो एउटा इन्टेलिजेन्स त हरेक ठाउँमा हुन्छ त।
आफ्नो गुडविललाई बचाउनका लागि त्यहाँ हिडेन अथवा होइन ओपन किसिमका केही इन्टेलिजेन्स त बनाएकै हुन्छ त। त्यो बनाउँदा लोकसेवा पनि त्यो संरचनामा छ। त्यसैले कहिलेकाहीँ बजारमा वितरण गरेका प्रश्नहरूलाई पनि नहेर्ने भन्ने हुँदैन, त्यो पहुँच छ, त्यसको संरचना छ। त्यसैले त्यसको औपचारिक च्यानल एउटा र अनौपचारिक रूपमा चाहिँ यी कुराहरूलाई पनि हेर्ने हो। र अर्को कुरो, तपाईँलाई विभिन्न इन्स्टिच्युटमा पढाउने पढ्ने अनि घरमा मैले मानौँ न एकछिन मानौँ कसैकोमा कसैले पढाइरहेछ अथवा लोकसेवामै मोडरेट गरिरहेछ, उसैको कोही मान्छेहरू परीक्षार्थी पनि त होला नि। सबै हुन्छ, सबैले इमानपूर्वक चाहिँ मेरो छ म यसमा संलग्न हुन्न त भन्दैन। र उसले के हो भने छन् तर आफ्नो एउटा जुन पदीय अथवा प्रोफेसनल हिसाबले उसले आफ्ना प्रश्नहरू निर्माण गरेको हुन्छ, प्रस्तुत गरिदिएको हुन्छ। अनि कहीँ कतै तलमाथि हुन्छ कि भनेर मोडरेसन गर्ने बेलामा कसैको एउटा प्रश्न, कसैको दुईवटा प्रश्न यसरी त्यसलाई ल्याउने अनि त्यो प्रश्नलाई पनि रूपान्तरण गर्ने, एउटैको प्रश्न नपरोस् भनेर गरेको नै हो। मोडरेसन गर्नुपर्ने, नत्र त्यस्तो थिएन। त्यसैले त्यो रूपमा त्यस्तो सन्दर्भमा अझै पनि तपाईँ हाम्रो प्रश्नको लोकसेवाले मोडरेसन नगरिसकेको स्थिति हुनसक्छ र यो बिचमा मोडरेसन हुनसक्छ। मैले फेरि यो तपाईँलाई दुइटै कुरा बताइरहेको छु। मोडरेसन गर्ने फेजमै रहेछ भने सकभर हामीले गेस गरेकै परुन्न, त्यो मोडरेसनको उसको हातमा नपरोस्, कतै नलेजमा नहोस् भनेर भन्न खोजेको हो। यति मात्रै हो मैले भन्न।